दर्शकवृन्द नमस्कार। आज म तपाईहरुको बीचमा एकदमै लोकप्रिय किताब the Richest Man in Babylon किताबको नेपाली अनुवाद बेबिलोनको सबै भन्दा धनी मानिस किताबको अडियो बुक पार्ट 1 लिएर आएको छु। यो किताबबाट हामी हाम्रो आम्दानीको 10% बचत गर्न र त्यो बचत रकम लगानी गर्न र लगानीबाट आएको प्रतिफललाई पुनः लगानी गरी धनी बन्न सकिने आइडियाको बारेमा जानकारी पाउनेछौँ। आउनुहोस्, ढिलो नगरी म अब किताब पढ्न सुरु गर्छु। तपाईहरु ध्यान दिएर सुनि आफ्नो ज्ञान बढाउनुहोला।
धनी बन्ने इच्छा। बन्जिर नामको एक व्यक्ति बेबिलोन सहरमा रथ बनाउने काम गर्थ्यो। त्यो बेला ऊ घरको भित्तामा अडेस लाएर आफ्नो पुरानो घर र आँगनलाई उदास भएर हेरिरहेको थियो। आँगनमा एउटा पुरै नबनिसकेको रथ राखिएको थियो। बन्जिरकी श्रीमती घरभित्र र घर बाहिर गरिरहेकी थिइन्। बन्जिरले आफ्नी श्रीमतीको व्यवहारबाट घरमा खानेकुरा नभएकोले रथलाई छिट्टै पुरा गर्नुपर्ने अनुमान लगायो। यस्तो विपत्तिको समयमा हातमाथि हात राखेर बस्नुको सट्टा हथौडा चलाउनुपर्छ र रथमा रङ तथा पाङ्ग्राहरू लगाएर आकर्षक बनाई ग्राहकहरूको अगाडि लानुपर्छ भन्ने उसलाई थाहा थियो। यति काम गरेर उनले धनी ग्राहकबाट पैसा पाउँथ्यो। त्यही पैसाले आफ्नो र परिवारको छाक टार्न सक्थ्यो। यी सबै कुराहरू थाहा हुँदाहुँदै पनि बन्जिर गाह्रो मान्दै भित्तामा अडेस लागेर बसिरहेका थिए। उसको दिमागले एकदमै मन्द गतिमा काम गरिरहेको थियो। केही समय पहिलादेखि उसको मनमा एउटा समस्या उत्पन्न भइरहेको थियो। समस्याको जवाफ उसले पाउन सकिरहेको थिएन। युफ्रेटस नदीको किनारमा प्राय सूर्यबाट ताता प्रकाशका किरणहरू फैलन्थे। आज पनि नम्रतापूर्वक ताता किरणहरू फैलिरहेका थिए। गर्मीले गर्दा बन्जिरको आँखा भाउमा पसिना रूपी मोती टल्किरहेका थिए। टाढा उसले दरबारको बाहिरी अग्लो पर्खाल देखिरहेको थियो। दरबारको नजिकै निलो आकाशलाई छुने गरेर एउटा मन्दिर उभिरहेको थियो। यी भव्यताहरूको छायामा उसको एउटा सानो घर थियो। उसको घर वरिपरि अरू घरहरू पनि थिए। ती घरहरूको स्थिति उसको घरको भन्दा पनि खराब थिए। बेबिलोन सहरको वातावरण यस्तै थियो। यहाँ भव्यता र गरिबी सँगै बस्थे। धनी र गरिब दुवै प्रकारका मानिसहरू सहरको सुरक्षात्मक पर्खालभित्र कुनै योजना या व्यवस्था बिना साथसाथ बस्थे। बन्जिरको पछाडि धनीहरू चढेको रथको आवाज आइरहेको थियो। आवाज सुनेपछि जुत्ता लगाएका व्यापारी र नाङ्गै खुट्टा हिँडिरहेका भिखारीहरू बाटोबाट हिँड्थे। नदीबाट पानी ल्याउने नोकरहरू सडकमा देखिए भने चाहिँ धनीहरूको रथ बाटो छोडेर नालीतिर जान्थ्यो, किनकि यो नोकरहरू सम्राटका लागि काम गरिरहेका थिए। सबै नोकरहरूको पीठमा पानीको भाँडो राखिएको हुन्थ्यो, जुन हैगिङ बगैँचामा हाल्नका लागि लगिएको हुन्थ्यो। बन्जिर आफ्नै समस्यामाथि विचार गरिरहेको थियो। उसले व्यस्त सहरको हल्लाहरू सुनिरहेका थिए। त्यतातिर उसको ध्यान नै थिएन। आफ्नो तन्द्रावस्था टुटेपछि उसले एक परिचित वाद्यवादकको वाद्ययन्त्रको आवाज सुन्यो। आवाज यतातिर हेर्दा उसको साथी कोबी उसको अगाडि उभिरहेको थियो। कोबी सङ्गीतकार थिए। यो बेला उसको संवेदनशील अनुहार मुस्कुराइरहेको थियो। कोबीले नमस्कार गर्दै भन्यो, भगवानले तिमीमाथि कृपा गरून् मेरो प्यारो साथी, तर भगवानले तिमीमाथि पहिले कृपा गरिसके जस्तो छ। त्यही भएर त तिमी मेहनत नगरी बसेका छौ। लाग्दैछ तिमीलाई अब मेहनतको कुनै आवश्यकता छैन। तिम्रो भाग्य देखेर मलाई पनि खुसी लागिरहेको छ। म त तिम्रो भाग्यले गर्दा मेरो पनि भाग्य बदलियोस् भन्ने समेत चाहन्छु। तिम्रो गोजी पक्कै भरिएको होला, नभए तिमी रथ बनाउने काम गरिरहेका हुन्थ्यौ। कृपा गरी तिम्रो गोजीबाट मलाई पनि दुई पैसा उधारो देऊ। म आज राति मालिकले दिएपछि तिम्रो उधारो तिरौँला। तिमीलाई तिम्रो गोजीबाट दुई पैसा घटेको अनुभव नै हुने छैन। म त्योभन्दा पहिले तिम्रो पैसा फिर्ता गरिदिनेछु। बन्जिरले कोबीको कुरा सुनेर उदास हुँदै भन्यो, यदि मसँग दुई पैसा हुन्थ्यो भने म कसैलाई पनि उधारो दिने थिइनँ। मेरो प्यारो साथी, म तिमीलाई पनि उधारो दिने थिइनँ। त्यो पैसा त मेरो जिन्दगीभरको सम्पत्ति हुने थियो, मेरो पुरै सम्पत्ति हुने थियो। कसैले पनि आफ्नो पुरै सम्पत्ति पक्का साथीलाई समेत उधारो दिँदैन। के कोबीले हैरान हुँदै भन्यो, तिम्रो पर्समा एक पैसा पनि छैन र पनि तिमी भित्तामा अडेस लाएर बसिरहेका छौ। त्यो रथलाई किन पुरा गर्दैनौ? नत्र तिमीलाई लागेको भोक शान्त गर्नलाई भोजन कहाँबाट ल्याउँछौ? तिमी यस्तो त थिएनौ, दिनरात मेहनत गर्ने मान्छे। के आज तिमीलाई कुनै चिजले दुखी बनाइरहेको छ? के भगवानले तिमीमाथि कुनै समस्या पारिदियो? यो समस्या सायद भगवानले नै पारिदिएको होला। बन्जिरले कोबीको कुरामा होमा हो मिलाउँदै भन्यो, यी सारा झमेलाहरू एउटा सपनाबाट सुरु भएको थियो। त्यो एउटा अद्भुत सपना थियो। सपनामा म धनी बनेको थिएँ। मेरो गोजीबाट सिक्काले भरिएको पर्स झुन्डिरहेको थियो। म भिखारीहरूलाई लापरवाहीका साथ सिक्काहरू बाँडिरहेको थिएँ। म चाँदीको सिक्काबाट श्रीमतीका लागि कपडा र आफ्नो लागि मन लाग्दा चिजहरू किनिरहेका थिएँ। मसँग सुनका सिक्काहरू पनि थिए। त्यसैले मलाई भविष्य कुनै चिन्ता लागिरहेको थिएन। चाँदीका सिक्काहरू खर्च गर्नमा कुनै डर लागिरहेको थिएन। मैले एकदमै सन्तुष्टि र खुसी अनुभव गरिरहेको थिएँ। मलाई हेरेर तिमीले म तिम्रो साथी हो भनेर भन्न सक्ने थिएनौ। तिमी मेरो श्रीमतीलाई पनि चिन्न सक्ने थिएनौ, किनभने उनको खुसीले भरिएको अनुहारमा चौरीपनको नाम निशानै थिएन। उनी फेरि विवाहका बेलामा जस्तै देखिएकी थिइन्। कोबीले भन्यो, साँच्चै नै साह्रै राम्रो सपना रहेछ, तर यति राम्रो सपनाको कारण पनि तिमी दुखी भएर भित्तामा अडेस लाएर बसिरहेका छौ। किनभने बिउजिँदाखेरि मेरो पर्स खाली थियो। म भित्री विद्रोहको भावना उठ्न थाल्यो।
आऊ यसका बारेमा बिस्तारै कुरा गरौँ। हामी दुवै एउटै डुङ्गामा यात्रा गरिरहेका व्यक्ति हौँ। बाल्यकालमा हामी दुवैले धर्मगुरुबाट एकसाथ शिक्षा लियौँ। किशोर अवस्थामा हामीले एकसाथ मोज मस्ती गऱ्यौँ। ठुलो भएपछि हामी दुईजना गहिरो साथी बन्यौँ। हामी सन्तुष्टि मानिसहरू जस्तै बस्छौँ। दिनरात मेहनत गरेपछि र पुरै कमाइ खर्च गरेर पनि हामी सन्तुष्टि रहन्छौँ। कैयौँ वर्षदेखि हामीले धेरै पैसा कमायौँ, तर हामीलाई धनबाट प्राप्त हुने खुसी कहिले अनुभव भएन। यस्तो अनुभवको लागि हामीले सपनाको सहारा लिनुपर्छ। अब मेरो मनमा यति धेरै सहरमा बसेर पनि के हामी कान नसुन्ने भेडा जस्तै हौँ भन्ने विचार आइरहेको छ। यो सहर हुँदै जाने यात्रीहरू यति धेरै धन संसारको अरू कुनै सहरमा छैन भन्छन्। हाम्रो वरिपरि यति धेरै धन सम्पत्ति छन्, तर हामीसँग केही पनि छैन। मेरो प्यारो साथी, आधा जिन्दगी कडा मेहनत गरेर पनि तिम्रो पर्स खाली छ। उल्टो तिमी मसँग कृपा गरेर दुई पैसा देऊ, म आज राति मालिकले दिएपछि फिर्ता गर्छु भन्छौ। यसमा मैले के जवाब दिउँ? के म लाउँ मेरो पर्स यहाँबाट जति निकाल्न सक्छौ निकाल भनेर तिमीलाई पर्स दिन सक्छु? सक्दिनँ। मात्रै म तिमी जस्तै मेरो पर्स पनि खाली छ भन्न सक्छु। आखिर यसको कारण के हो? हामीसँग धन किन टिक्दैन? हामी सम्पत्ति किन जोड्न सक्दैनौँ? हामी किन जिउँदो रहन सक्ने र हाम्रो भोजन तथा कपडाहरूको मूलभूत आवश्यकता पुरा हुने मात्र कमाउँछौँ? बन्जिरले अझै अर्थ थप्यो। बन्जिरले अझै थप्दै भन्यो, हाम्रा छोराहरू पनि यही बाटोमा हिँडिरहेका छन्। के उनीहरू र उनीहरूका आउँदा सन्तानले पनि यस सुनले भरिएको सहरमा हामी जस्तै गरिब भएर बाँच्नुपर्नेछ? के उनीहरूले पनि बाख्राको दुध र खोलेले पेट भर्नुपर्नेछ? कोबीले हैरान हुँदै भन्यो, बन्जिर, हामी साथी भएको यतिका वर्ष भइसक्यो, तर तिमीले कहिले यस्तो कुरा गरेका थिएनौ। अहिलेसम्म मैले यसरी कहिले पनि सोचेको थिइनँ। बिहान हुने बित्तिकै म काममा लागिहाल्थेँ र रातिसम्म काम गरिरहन्थेँ। मैले आफ्नो मेहनतले संसारको सबैभन्दा भव्य रथ तयार गरेँ। मेरो यति राम्रो काम देखेर भगवान कुनै दिन खुसी हुनेछन् र धनी बन्ने आशीर्वाद दिनेछन् भन्ने आशा थियो, तर भगवानले कहिले पनि आशीर्वाद दिएनन्। उनले कहिले त्यसरी आशीर्वाद दिँदैनन् भन्ने अनुभव पनि मलाई भइसकेको छ। त्यसैले म आज उदास छु। म धनी बन्न चाहन्छु। मसँग पनि जमिन होस्, सुन्दर घर होस्, राम्रो कपडाहरू हुन् र पैसाले भरिएको पर्स होस्। यी सबै कुरा प्राप्त गर्नका लागि म कडा मेहनत गर्न तयार छु। आफ्नो पुरै योग्यता र क्षमताले मेहनत गर्न तयार छु, तर म मेरो मेहनतको उचित पुरस्कार मिलोस् भन्ने चाहन्छु। म फेरि एकपटक तिमीसँग प्रश्न गर्छु, आखिरी संसारमा यति धेरै चिजहरू छन्, तर हामीलाई किन मिल्दैन? हामीसँग आफूलाई मन लागेका सामानहरू किन्ने पैसा किन हुँदैन? कोबीले बन्जिरको कुरा सुनेर जवाब दियो, काश मलाई यसको उत्तर थाहा भएको भए म पनि तिमी जस्तै नै असन्तुष्टि छु। सङ्गीत बजाएर कमाएको सबै तत्काल खर्च भइहाल्छ। कतै मेरो परिवार भोकै नमरोस् भन्ने कुरा मनमा खेलिरहन्छ। मैले प्राय यसैका बारेमा योजना बनाइरहनुपर्छ। मेरो मनमा एउटा प्रबल इच्छा धेरै समयदेखि छ। म एउटा वाद्ययन्त्र खरिद गर्न चाहन्छु। यसबाट म आफ्नो मनमा आइरहेको सङ्गीतको धुनलाई साँच्चै बाहिर ल्याउन सकौँ। यदि यस्तो वाद्ययन्त्र किन्ने हो भने म सम्राटले कहिले पनि नसुनेको सङ्गीत बजाउन सक्छु। यस्तो खालको वाद्ययन्त्र तिमीसँग हुनुपर्छ। बेबिलोनमा तिम्रो जस्तो मधुर सङ्गीत कसैले बजाउन सक्दैन। सम्राट मात्रै होइन, भगवान पनि खुसी हुनेछन्। तर तिमी त्यसलाई किन्छौ कसरी? हामी दुईजना त सम्राटका नोकरहरू जत्तिकै गरिब छौँ। हेर, सम्राटका नोकरहरू आउँदैछन्। उनीहरूले पसिना पसिना हुँदै नदीबाट पानी ल्याइरहेका नोकरहरूले हेरे। तिनीहरू साँघुरो सडकबाट ढाडमा भारी बोकेर हिँडिरहेका थिए। पाँचजना नोकरको समूहमा हरेकको पीठमा पानीको भारी लादिएको थियो। हेर, म सबैभन्दा अगाडि हिँडिरहेको मानिसको शरीर कति आकर्षक छ। कोबीले सबैभन्दा अगाडि घन्टी बोकेर हिँड्ने व्यक्तितिर इसारा गर्दै भन्यो, त्यस व्यक्तिको पिठीमा भारी थिएन, सफा र आकर्षक देखिरहेको छ। सायद ऊ बेबिलोनको प्रतिष्ठित मानिस होला। बन्जिरले आफ्नो साथीको कुरा सहमत जनाउँदै भन्यो, यी नोकरहरूमध्ये धेरैजसो हामी जस्तै हुन्। ती लामा र गोरा नोकरहरू उत्तरी देशबाट आएका हुन्। हँसिलो अनुहार भएको कालो मानिस दक्षिणको हो। दुब्लो नोकर यति नजिकैबाट आएको हो। सबै नोकरहरू एकसाथ नदीबाट बगैँचा र बगैँचाबाट नदीमा आउने जाने गर्छन्। तिनको जीवनमा अलिकति पनि खुसी छैन। खुसी पाउने आशा पनि तिनमा छैन। भुसको ओछ्यानमा सुत्छन्, बिग्रन लागेका खानेकुराहरू खान्छन्। बिचरा तिनको अवस्था हेर त कोबी। मलाई तिनीहरूदेखि दया त लाग्छ, तर तिम्रो कुरा सुनेर हाम्रो अवस्था पनि त्यस्तै हो भन्ने मैले बुझिसकेँ। आजभन्दा पहिले म आफूलाई स्वतन्त्र ठान्थेँ। यो कुरा साँच्चै हो कोबी। हुन त यो विचार राम्रो होइन, तर हामी हरेक दिन हरेक वर्ष तिनै नोकरहरू जस्तै जिन्दगी बिताउन चाहँदैनौँ। काम काम काम, यत्रो काम गर्दा पनि न कुनै प्रगति हुन्छ न कुनै सुखको क्षण आउँछ। कोबीले सोध्यो, के हामी धनीहरू कसरी धनी बने भनेर पत्ता लगाउन सक्दैनौँ? पत्ता लगाउन सक्यो भने सायद हामी पनि त्यही बाटो हिँडेर धनी बन्न सक्छौँ कि? यदि कसैले धनको रहस्यका बारेमा जान्दछ र उसले त्यसका बारेमा बतायो भने पक्कै पनि हामीले धनको रहस्य सिक्न सक्छौँ। बन्जिरले एकछिन सोच्दै जवाब दियो। कोबीले सुझाव दियो, आज नै मैले हाम्रो पुरानो साथी अर्कानलाई भेटेको थिएँ। ऊ आफ्नो एउटा सुन्दर रथमा बसेर कतै जाँदै थियो। उसले मलाई देखेर नदेखेको जस्तो गरेन, जस्तो अरू धनीहरूले गर्छन्। उसले आफ्नो हात मतिर बढायो। सबै मानिसहरूले ऊ सङ्गीतकार कोबीसँग मुस्कुराउँदै अभिवादन गरिरहेको छ भन्ने देखुन् भन्ने तरिकाले व्यवहार गर्यो। बन्जिरले भन्यो, अर्कान्त बेबिलोनको सबैभन्दा धनी मानिस हो भन्ने कुरा अन्य मानिसहरूले पनि भन्दछ। कोबीले जवाफ दियो, अर्कान्त धेरै धनी छ। सम्राट पनि बेला बेलामा पैसाको लागि उसँग मद्दत मागिरहन्छ। बन्जिरले बिचैमा कुरा काट्दै भन्यो, यति धेरै धनी, यदि मैले उसलाई राति अँधेरोमा भेटेँ भने मेरो हात उसको मोटो पर्समा जाला भन्ने डर। कोबीले अत्तालिँदै भन्यो, बकवास, मानिसको पैसा उसको पर्समा हुँदैन। यदि पर्समा लगातार पैसा आएन भने उक्त मोटो पर्स छिट्टै खाली हुनेछ। अर्कानसँग जति चाह्यो त्यति मन फुकाएर खर्च गर्न सक्ने जति आम्दानी हुने बाटो छ। उसको पर्स सधैँ भरिरहन्छ। आम्दानी भरिरहनु त सबैभन्दा राम्रो कुरा हो। बन्जिरले भन्यो, म पनि मेरो पर्समा लगातार पैसा आइरहोस् भन्ने चाहन्छु, चाहे म पर्खालमा अडेस लाएर बसौँ या कतै टाढाको देशमा यात्रामा जाउँ। अर्कानलाई आम्दानी कसरी बढाउन सकिन्छ भन्ने कुरा थाहा हुन सक्छ। म जस्तो मन्दबुद्धि भएको व्यक्तिलाई यस सम्बन्धी कुरा राम्ररी बुझाउन सकिन्छ भन्ने तिमीलाई लाग्छ। कोबीले भन्यो, उसले आफ्नो छोरा नोमाजिरलाई पैसा कमाउने ज्ञान दिएको थियो भन्ने मैले सुनेको छु। त्यसपछि नोमजिर निनेवा गयो र आफ्नो बुवाको सहायता बिनै धनी बन्यो। कोबी, तिमीले साह्रै राम्रो कुरा गर्यौ। बन्जिरका आँखामा आँसुरूपी रोशनी चम्किन थाल्यो। राम्रो साथीको समझदारीपूर्ण सल्लाह सित्तैमा मिल्छ र अर्कान सधैँभरि हाम्रो मिल्ने साथी हो। हाम्रो गोजी खाली भएर केही पनि फरक पर्दैन। हाम्रो गरिबले अब हामीलाई रोक्न सक्दैन। हामी सुनै सुनले भरिएको सहरमा गरिब भएर बाँच्दा बाँच्दा वाक्क भइसकेका छौँ। अब हामी धनी बन्न चाहन्छौँ। आऊ अर्कान्त भएको ठाउँमा गएर कसरी हामी आम्दानी र धन बढाउन सक्छौँ भनेर सिकौँ। तिमीले मेरो मनकै कुरा भन्यौ। तिम्रो कुराले मेरो मनमा एउटा नयाँ विचार आएको छ। अब मैले हामी किन धनी बन्न सक्दैनौँ भन्ने कुरा बुझिसकेँ। साँच्चै म त हामी आजसम्म धनी बन्न नै चाहँदैनौँ थियो। तिम्रो लक्ष्य बेबिलोनको सबभन्दा बलियो रथ बनाउने थियो। तिमी सधैँ त्यही दिशामा लगनका साथ लागिरह्यौ। तिमीले आफ्नो सर्वश्रेष्ठ प्रयासलाई रथ बनाउने लक्ष्यमा समर्पित गरिदियौ। त्यसैले तिमी त्यसमा सफल भयौ। मेरो लक्ष्य राम्रो सङ्गीतकार बन्नु थियो र मैले त्यही दिशामा मेहनत गरेँ। अन्ततः म आफ्नो लक्ष्यमा पुग्न सफल भएँ। लक्ष्यको दिशामा गरिएको मेहनतले हामीलाई त्यस क्षेत्रमा सफलता मिल्यो। अब हामीले अस्ताउन लागेको सूर्यको किरण देखिसकेका छौँ। धनले हामीलाई आमन्त्रित गरिरहेको छ। हामीलाई धनी बन्ने तरिका सिक्न बोलाइरहेको छ। यदि हामीले धनी बन्ने तरिका सिक्ने हो भने हाम्रो सारा इच्छाहरू एकै छिनमा पुरा हुनेछन्। बन्जिरले आग्रह गर्यो, हामी आजै अर्कान्त भएको ठाउँमा जाउँ। हामी आफ्नो बाल्यकालका साथीहरूलाई पनि सँगै लान्छौँ। उनीहरूको अवस्था पनि हाम्रै जस्तो छ। म उनीहरूले पनि अर्कान्तको ज्ञानको फाइदा उठाउन् भन्ने चाहन्छु। बन्जिर, तिमी सधैँ आफ्नो साथीहरूको ख्याल राख्छौ, त्यसैले तिम्रो साथीहरू धेरै छन्। हामी तिमीले भने जस्तो गर्नेछौँ। हामी आजै अर्कान्त भएको ठाउँमा जानेछौँ र आफ्नो साथीहरूलाई पनि साथमा लानेछौँ। पार्ट 1 भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै राय सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै पार्ट 2 छिटै नै ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you so much.